हल्ला चल्यो।
माउलाई नै ताक्ने भए कुखुराका चल्ला, माउलाई नै ताक्ने भए कुखुराका चल्ला। सत्य एउटा कुनामा छ बाहिर बाहिर हल्ला, एउटाले यसो भन्यो अर्कोले उसो, मिल्या छैन कहीँ कतै केही मेलो मेसो, केही मेलो मेसो। खेल्नु पर्ने नाना भाँती बेनियमका खेला, खेल्नु पर्ने नाना भाँती बेनियमका खेला, जहाँ जसले जति बेला गर्नै पर्ने झेला, दुती खाने लुटी खाने गर्छन् ठेला ठेला, सिधा सादा छक्का पर्छन् जानु पर्दा जेल, जानु पर्दा जेल। यता सुन्यो हल्ला उता सुन्यो हल्ला, यता सुन्यो हल्ला उता सुन्यो हल्ला, यसै गरी नेपाल यो कतिन्जेल चल्ला, जे गरे नि गर्नेलाई छैन हजुर भलो, काम कुरो एकातिर हल्ला मात्रै चल्यो, हल्ला मात्रै चल्यो, हल्ला मात्रै चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो,
हल्ला चल्यो।
ओहो बुद्धिमान, कहिले आयो विदेशबाट? हामीलाई त अत्तो पत्तै छैन त। होइन, यो डाडुमा पानी तताएर के गर्ला त अहिले? कतै विदेशी स्टाइलमा चिया पकाउनु ला त होइन?
तेरो टाउको चिया पकाउला खान्छस्?
होइन, यो विदेश गएर आएपछि बाउलाई क्या हो, राम्रो मुखले बोल्दाखेरि रिसाउँछन् बा।
किन बोल्नु पर्यो? खुरुखुरु आफ्नो बाटो लाग्न।
के साह्रो रिसा हो। ल ल बोल्दिनँ, चुप्पु लाएर बस्छु। तर यो चिया पकाउने तरिका चाहिँ सिकेर जान्छु। होइन हो खाडीको लाहुरे, तैँले यो कुन देशबाट सिकेर आयो यो चिया पकाउने तरिका? यस्ता मुला 10 रुपियाँको चिया पकाउनलाई 20 रुपियाँको लाइटर खर्च हुने रहेछ। तँलाई कुन चाहिँले ठिस बनाएछ?
चुप लाग मुला, डाडुमा नि कहिले चिया पाक्छ त मूर्ख।
अनि किन तताउन ला त?
यो तातो पानीमा डुबेर आत्महत्या गर्न लाग्यो के?
एक डाडु पानीमा आत्महत्या गरेर मर्छु रे। म त हाँसेर पुकुलकै हुन्छ क्या। होइन त आत्महत्या चाहिँ किन गर्ला?
बुढी पहिलो गएछ, भएभरको विदेशमा कमाएको श्री सम्पत्ति कुम्ल्याएर अब के गर्नु त?
ए स्वास्नी पीडित पो परेछ। ल ल मर मर, तर यति थोरै पानीमा कसरी डुबेर मर्छ त? त्रिशुलीमा गएर झ्याममा हाम फाल्नु पर्थ्यो नि।
त्रिशुलीको पानी त धेरै चिसो हुन्छ अरे नि त।
अनि तँलाई यो डाडुमा पानी तताएर मर्ने आइडिया चाहिँ कसले दियो?
बुढापाकाले जिस्क्याएर हैरान गरिसके, तेरी बुढी पहिलो गई डाडुमा पानी त डुबेर मर भनेर।
ए कुरा त्यस्तो पो। ल ल डाडुमा पानी तातिसक्यो होला, डुबेर आत्महत्या गर्दा हुन्छ।
कसरी डुब्ने होला झिरे?
जब यति पनि थाहा नहुने मान्छे के आत्महत्या गर्न आएको त? यो डाडु तल राख, झ्याम्मा हामफाल। होइन लुगा किन खोल्ला?
गोजीमा 5-10 रुपियाँ छ, भिज्ला नि त।
हे प्रभु, यो कस्तो मुर्दा रहेछ। आत्महत्या गरिसकेपछि फेरि लुगा लाउन आउने क्या हो?
विदेशी हो क्या, धेरै महँगो छ, तँ लगाउलास् न।
भो पर्दैन, तेरो आत्मा आएर हैरान पार्ले फेरि मलाई।
कस्तो बोल्यो नि।
दादा, अलिकति पैसा दिनु न, खर्च सक्यो।
चल्यो।
यो के दिनु भएको? यतिले के हुन्छ?
होइन त कलेज पढ्न जाँदैछस् कि डिस्को डान्स गर्न?
छिटो दिनु न, अरू ढिलो भइसक्यो मलाई।
कति चाहियो त कति भन्न त?
10,000 चाहियो मलाई।
10,000 किन चाहियो? कलेज फी त अस्ति भर्खरै चुक्ता गरेर आएको हो त।
साथीको बर्थडे छ क्या, गिफ्ट किन्नु परेन त?
बाउले छोडेर गएको सम्पत्ति यसले नै उडाउने भई। अझ बिहे गर्न बाँकी छ, कति खर्च लाग्ने हो? ला।
मेरो बिहेको चिन्ता लिनु पर्दैन दादा।
ओ केटा, एउटा कुरो भन् त,
के कुरा?
तेरो नाम चाहिँ बुद्धिमान कसले राख्यो? साला बुद्धि नामको चिज त एउटै छैन, नाम भने बुद्धिमान रे।
धेरै नहेप है मलाई, तेरै बुद्धिले म विदेशमा खटेर आएको हो र।
खै कसरी विदेश गएर आयो कुनी? यदि बुद्धि भए भए त एक डाँडो पानी तताएर मर्ने काम चाहिँ गर्दैन थिएछ हेर। त आफै भन् त, एक डाँडो पानीमा एउटा अम्लो त डुब्दैन, तिम्रो यो 4-5 फिटको जिउ कसरी डुबाउँथिस्? तेरो नाम बुद्धिमान होइन गदाराम हुनुपर्थ्यो।
जे पाए त्यही चाहिँ नभन है।
ओए उता हेर त, चाचेर आइरहेछ, तेरो बुढीको बारेमा सोध्न।
के भनेर सोध्ने नि?
थुइया, त्यही भएर गधा भनेको तँलाई मैले। मेरो स्वास्नी हरायो, कसैसँग कहीँ गएको देखियो भनेर सोध्न मुला। चादर नानी,
हजुर जिरे अङ्कल भन्नुहोस्।
ए आमा होए, अङ्कल पो भनिदियो गाठे, बिहे नै नभएको मान्छेलाई। पख, तेरो घरमा आएर तेरो बाउलाई घुस खुवाएर भए पनि बाजा बजाएर तँलाई लिन आउँछु म।
के रे बाजा बजाएर मलाई लिन आउने रे? कमसेकम आफ्नो साइजको ख्याल नगरे पनि ऐनामा अनुहार त हेर्ने गर न।
ए गदाराम, ए सरी बुद्धिमान, मेरो अनुहार हेरेर यो मैया साहबले भनिदेऊ त।
हिरो छस् हिरो, पहिले मेरो कुरा गर्दैन यार।
ओके। ए चाचरी, यो खाडीको लाहुरेको बुढी हरायो रे, तिमीले कतै कोहीसँग गएको देख्यो?
गएको चाहिँ देखेको छैन, तर दिनभरि फोनमा मस्की मस्की कुरा गरेको चाहिँ देखेँ। अनि कोसँग कुरा गरेको भनेर सोद्धाखेरि बुढासँग भन्थे।
मसँग त बेलुका बेलुका मात्रै कुरा हुन्थ्यो त।
गयो रे कान्छा गयो, नयाँ स्वाद लिन गयो।
यही जिरेलाई थाहा होला नि कहाँ कोसँग गयो भनेर, गाउँभरि सबैको चियो चर्चा गर्दै हिँड्छ यो।
अरूलाई होइन तिमीलाई चाहिँ चियो चासो गर्छु।
के रे तँलाई बजिया।
ए
हल्ला चल्यो, हल्ला चल्यो।
माउलाई नै ताक्ने भए कुखुराका चल्ला, माउलाई नै ताक्ने भए कुखुराका चल्ला। सत्य एउटा
उ त्यहाँ हेर त, को आउँदैछ, क्या च्वाक छ।
ओइ चुप्लाग चुप्लाग, रन्टु काजीको कान्छी बहिनी हो, नजिस्का, फेरि लगेर खोरमा जाग्देला।
ए त्यसो भन्दा झनै राम्रो हो, मौका यही हो। धनी बाबुको छोरी हो क्या, पट्यो भने झन् मालामाल हुन्छ।
ए यस्तो एन्टिनावालासँग पटिन्छ भने सपना नदेखे हुन्छ भाइ।
ल हेरिराख म कसरी पट्याउँछु। यो फुल मेरो टुप्पीमा राखिदिए।
मिठो बास्ना।
फुल मन पर्यो, फुल मन पर्यो, फुल मन पर्यो, फुल मन पर्यो।
ल के भयो, किन नाच्नु भएको यति साह्रो?
I love you, बिहे कहिले गर्ने?
के रे के रे, I love you रे?
फुल मन परेन, फुल मन परेन, फुल मन परेन।
कुचिङ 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 कुचिङ, खुब केटी जिस्काउँछु भनेर गएको थिएँ। कुचिङ कुचिङ, ठिक पऱ्यो कुचिङ।
कता लुकेर मरेछ? आज यसलाई म कहाँ छोड्छु र?
के भो नानी, कसलाई खोजेको? कसले के गर्यो तिमीलाई निच्च परेर?
ऊ त्यो यत्रो टुप्पी बाँधेको के पण्डित बा, जे पाइ त्यही बोल्छ हेर्नु न।
ए त्यो एन्टिनावाला बकासुर एक नम्बरको फटा हो नि नानी, त्यो त त्यसलाई छोड्नु हुन्न।
यतै बसेको थियो, कता लुक्यो कता?
हो र नानी, त्यो बकासुर यतै पो आएको छ। खोइ त कहाँ छ? यहाँ पो रहेछ। यसलाई
आम्मामामाम, के साह्रो हो पण्डित बाजे, झन्डै टाउको पल पारेको, यो टुप्पीले गर्दा बाँचियो। बुढा कटो लाउनु पर्दैन?
तँलाई चोर फटा बकासुर, तँलाई एक नम्बरको चोर जस्तो तँलाई पक। गाउँका चेलीबेटी जिस्काउँदै हिँड्ने तँलाई लाज लाग्दैन?
ठिक्क पऱ्यो, खाइस।
तँलाई पक।
पण्डित बाजे के हो, धोतिया राम्रोसँग कसो पऱ्यो नि?
चुप लाग बकासुर, कसेर बान्या त थिए नि, त्यो मोराले फुस्काइदिएछ।
ओ बुद्धिमान भाइ, के छ तिम्रो चाला? हराएको तिम्रो बुढी भेट्यौ त?
हेर्नुहोस् काजी साहब, मेरो बुढी हजुरकै घरबाट हराएको, कहाँ गयो के गर्यो मैले अहिलेसम्म भेटेको छैन, तर यसको जिम्मा हजुरले नै लिनुपर्छ।
ल तिम्रो दिमाग त ठिक ठाउँमा छ? बिहान बिहान जाँड खाएर आयो कि क्या हो तिमीले?
झाँडछाँडको कुरा नगर्नु काजी साहब, मेरो बुढी मलाई चाहिन्छ।
हेर भाइ, यस्तो नचाहिँदो कुरा नगर है। तिमी विदेश जाने बेलामा तिम्रो श्रीमती मेरो जिम्मा लगाएर गएको थियो र अहिले तिम्रो श्रीमती हरायो भनेर मैले तिम्रो बुढी खोजेर दिनलाई नचाहिँदो कुरा चाहिँ नगर है।
तपाईँको घरमा बसेपछि त्यो त तपाईँको जिम्मा हुन्छ, कहाँ जान्छन् के गर्छन् त्यसको रेखदेख त हजुरले गर्नु पर्यो नि काजी साहब।
ए त्यसो भए मेरो घरमा कोठा भाडा लिएर बस्ने सबैको जिम्मेवारी लिएर रेखदेख गर्नुपर्ने मैले? को कहाँ जान्छ, को कहाँबाट आउँछ, को कोसँग हिँड्छ, को कोसँग सुत्छ, को राति आउँछ, राति आउँदाखेरिमा केटा लिएर आउँछ कि केटी लिएर आउँछ, उसले के खान्छ, सुत्दाखेरि के गर्छ, कसको माया प्रेम बस्यो कि बसेन, माया प्रेम प्रस्ताव राखेको कसैले स्वीकार गर्यो कि गरेन, यी सबै कुरा मैले जिम्मेवारी लिनुपर्ने हो।
हो नि।
चुप लाग, म तेरो बाउको नोकर हो र तेरो स्वास्नीको रेखदेख गरेर बस्नलाई?
हेर्नुहोस् काजी साहब, हजुरको घरमा कोठा भाडामा लिएर बसेपछि त्यो सबै हजुरको फ्यामिली जस्तै हुन्छ, एउटै परिवार जस्तै हुन्छ। सबैलाई व्यवहारिक तरिकाले मिलाएर राख्नु हजुरको कर्तव्य हो।
हो नि काजी दादा, एउटै घरमा बसेपछि एउटै फ्यामिली जस्तो हुन्छ, चाहे घर भाडामा बसोस् चाहे आफ्नो मान्छे, सबै रेखदेख गर्ने जिम्मा त घरबेटीकै हुन्छ नि।
हेर केटा, तिमीहरूले मलाई सिकाउने कोसिस नगर। आफ्नै परिवारलाई त मिलाएर राख्न सकिँदैन, दुनियाँको ठेक्का लिन सकिन्छ?
यदि घरबेटीहरूले घर भाडाको साथसाथै को के काम गर्छन् जानकारी लिने, चासो लिने गर्यो भने कसैको घरबार बिग्रिँदैन।
काजी साहब, मैले मेरो बुढी हजुरको घरमा राखेर गएको थिएँ। प्रत्येक महिना बिजुलीको बिल, बत्ती पानी, कोठा भाडा खनखन्ती बुझाउँदै आएको छु। मलाई जसरी पनि मेरो बुढी र मैले कमाएको सम्पत्ति मलाई चाहियो, नत्र हजुरकै घरमा आत्महत्या गरेर मरिदिन्छु र हजुरलाई फसाइदिन्छु। तपाईँ घरबेटीहरू कोठा भाडा मात्रै लिने, घरमा को आउँछ को जान्छ त्यसको रेखदेख चाहिँ गर्नु पर्दैन।
ए भाइ, धम्की दिएको तिमीले मलाई? तिम्रो सोच्ने मैले भगाएको हो र? बढी कुरा नगर है।
खुर्को गइहाल यहाँबाट।
किन जानु? कि त मेरो बुढी खोजेर दिनु पर्यो, होइन भने हजुरकै बहिनी भगाएर लगिदिन्छु नि।
होइन, तैँले बढी बढी कुरा गर्न थालिस् त, कुटा खाने विचार छ कि के हो?
कुरो सही हो नि काजी दादा, यस्तै लापरवाही गर्दाखेरि कोठा भाडामा बस्ने केटाहरूले घरबेटीको छोरी चेली नै भगाएर लाने गर्छ। यदि घरबेटीहरूले कडाइ गर्ने हो भने कसैले कसैको घर बिगार्न सक्दैन काजी दादा।
जाउँ रे पुलिस चौकी, पुलिसलाई रिपोर्ट गर्न, घरबेटीले मेरो बुढी बेपत्ता गरायो भनेर। त्यसपछि थाहा हुन्छ घरबेटीले खन खन्ती महिनापछि पैसा लिएको।
होइन, यसको नाम मात्रै बुद्धि रहेछ, दिमाग त सडेकै रहेछ नि, बेसी बेसी बोल्दैछ। ठोकिदिउ कि क्या हो?
हल्ला चल्यो, हल्ला चल्यो।
ओहो नुनकिरी काकी, कता जान लाग्नु भयो डोको बोकेर?
कता जानु नानी? वनतिर पत्कर सोर्न जान्ला।
ए हो र काकी। अनि काकी एउटा कुराको हल्ला सुन्नुभयो तपाईँले?
त्यस्तो के हल्ला हो नानी? मैले त केही सुनेन त त्यस्तो हल्ला खल्ला त।
त्यस्तो हल्ला होइन के काकी,
कस्तो हल्ला हो त?
बुद्धिमानको बुढी पहिला गइछ नि काकी, उसले त घर बेटीलाई नै आरोप लगाइरहेछ।
ए घरबेटीलाई नै भगा हो र?
कुरा त्यस्तो होइन के काकी, कोठा भाडामा दिएपछि भाडा मात्रै लिने होइन, मान्छेहरूको रेखदेख र जिम्मेवारी पनि लिनुपर्छ रे नि।
ए जेसुकै गरोस्, आफ्नो त भाडामा लाउने घर पनि छैन।
गल्ती आइमाईको मात्रै होइन नि काकी, छोरा मान्छेको पनि हो। विदेशबाट यत्रो मोबाइल पठाइदिन्छन्, यहाँ बुढी एक्लै, घरमा काम धन्दा केही हुँदैन, दिनभरि मोबाइल चलाएर बस्छ अनि आफ्नो पारासर भइहाल्छ नि।
ल ल जेसुकै होस् नानी, म त गएँ वनतिर, मलाई ढिलो भइरहेछ।
यो काकी पनि खुइ के तालको कुरै सुन्दैन।
नमस्कार सर।
नमस्कार नमस्कार, आउनुहोस् न, बस्नुहोस् न।
सर म एकदम समस्यामा परेँ नि सर।
किन, के भएर?
उसको बुढी हरायो नि सर।
बुढी हरायो अरे? हरायो कि पहिलो गयो?
खोइ सर, हरायो भनौँ कि पहिले गयो भनौँ, देखेको छैन।
यसो गर्नुहोस्, पुलिस चौकीमा गएर रिपोर्ट गर्नुहोस्।
पुलिसमा गएर फाइदा छैन सर।
किन, यो केस त पुलिसले हेर्ने हो।
त्यो त हो सर, पुलिसले खोज्ने काम गर्दैन, मिडियामा जाऊ भन्छ, मिडियामा गयो पुरै परिवार र समाजको विच्छेदै गरिदिन्छ। फलाना गाउँको फलाना मान्छे यस्तो उस्तो भनेर दुनियाँ हल्ला गरिदिन्छ, नम्म चाहिँ हुन्छ नि हो सर।
त्यो त हो भाइ, मिडियामा गएपछि काम चाहिँ हुन्छ, तर बदनाम हुन्छ, दुनियाँको अगाडि नराम्रो छाप बस्छ। त्यही पनि व्यक्तिको मात्र होइन, गाउँ समाजकै बेइज्जत हुन्छ। फलाना गाउँमा यसो भयो रे उसो भयो रे सुनि नसक्नुहुन्छ।
फेरि यसलाई मिडियामा बोल्नु पनि आउँदैन सर, ढाडमा पानी तताएर आत्महत्या गर्न जाँदै थियो।
के भन्छ यो जिरेले, ढाडमा पानी तताएर पनि मर्छन् त।
त्यही त नि सर, यो गधालाई त्यति पनि थाहा छैन रहेछ, सायद बुढी पनि सम्हाल्न नसकेर नाठोले लिएर गएको जस्तो।
हेर भाइ, जानी गइसक्यो, अब टेन्सन लिएर केही फाइदा छैन, छोडिदेऊ त्यसलाई। तिम्रो माया नलाएर गई, फोकटमा तिमी किन त्यसको टेन्सन लिएर बस्छौ? यदि तिमीलाई त्यही बुढी चाहियो भए मिडियामा जाऊ, त्यो पत्ता लगाइहाल्छ।
मिडियामा गएपछि त भेट्छ, तर के गर्नु, मेरो ठुलो भुल भयो माफ गरिदिनु भन्छ, मिडियावालाले पनि माफ गरिदिनुहोस् मिलेर बस्नुहोस् भन्छ। आफूले प्रयोग गरेको राम्रो सामान अरूले गएर भदाभुङ्गा खत्तम खराब बनाइसकेपछि फिर्ती ल्याएर के प्रयोग गर्ने हो? होस्, उसैले चलाओस्।
यो जिरो भाइले पनि हँसाउँछ।
पण्डित बाजे।
ढोकर पण्डित बाजे।
सौभाग्यपति भव।
ए बाजे, कस्तो आशीर्वाद दिएको? यसको बुढी पहिला गएर तनाव भइरहेको बेलामा कसरी पति भव भयो?
ए हो र, कुरो त्यस्तो पो हो। ए त्यसो भए अघि यसलाई दिएको आशीर्वाद तै बकासुरलाई भयो।
यो जिरेलाई त्यो आशीर्वाद, यो जिरे अहिलेसम्म त बोकै छ, यसलाई त्यस्तो आशीर्वाद।
शिवोम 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 शिवोम, कस्ता बाँझा खेतहरू पो आएछन् त गाँठे। मेरो आशीर्वाद त त्यसै खेर जाने पो भयो त हौ।
आशीर्वाद दिनुभन्दा अगाडि सोध्नु पर्यो नि त बाजे।
के रे? होइन, आशीर्वाद पनि मागेर पाउने चिज हो बकासुरहरू। बरु अघि नै भन्नुपर्ने थिएन हामी बाँझा खेतहरू हौँ भनेर। त्यसो भने भएदेखि अघि नै म हराभरा हो नि भन्ने आशीर्वाद दिन्थेँ नि मोरा हो।
यसो गरौँ त बाजे, हाम्रो हात हेरेर भनिदिनु पर्यो के के छ भनेर।
हेर भाउ, म नि त्यो हात साथ हेर्ने ज्योतिषी होइन, यसो पूजाआजा गर्ने दक्षिणा कुम्ल्याउने पण्डित परेँ के। तैपनि ठिकै छ, अब हेर्दै भन्छौ भने हेरिदिउँला, तर अहिले होइन, पछि।
किन र बाजे?
तिमीहरू बोका र बाँझा रहेछौ, भोलि बिहानै उठेर नुहाइ धुवाइ गर्नु, सफा सुग्घर हुनु, शुद्ध भएर आउनु, अनि हेरिदिउँला।
काजी साहब के गर्दै हुनुहुन्छ?
आदेश भाइ आउनुभयो, आउनुहोस् बसौँ।
आइयो काजी साहब, आजको जागिर खाएर निकै तनावमा देखिन्छ नि काजी साहब, के भयो हजुरलाई?
के भन्नु आदेशजी, ती फटाहरूले लास्टै गिदी खायो भने।
को फटा हो काजी साहब, के गरेछन्?
उसको स्वास्नी पहिला गएछ, मलाई पो धम्की दिन आउँछ भने खोजेर ल्याइदिनु पर्यो भनेर। उसको स्वास्नी उसैले खोजेर ल्याउनु पर्यो नि।
ए त्यो विदेशबाट आउने केटाको?
हो हो, कस्तो मूर्ख रहेछ भने मेरो घरमा बसेको भनेर मैले खोजेर ल्याइदिनु पर्ने रे।
तपाईँले टेन्सन लिनु पर्दैन काजी साहब, ती केटाहरू मकहाँ आएका थिए, मैले सबै मिलाइसकेँ, अब तिनीहरूले स्वास्नी खोज्दैनन्।
किन खोज्दैनन्? मान्छे हराएपछि त खोज्नु पर्यो नि, मरे जिउँदोको टुङ्गो पनि लाउनु पर्यो।
केटाहरू मिडियामा जाँदैनन्, मिडियामा नगए बुढी भेटिँदैन।
ए कुरा त्यस्तो पो गरेछन् मूर्खहरू।
के हो जिरे, निकै खुसी देखिरहेछ त।
अब मैले पनि पाउने भयो नि,
मलाई पनि शङ्का त लागिरहेको थियो। कति महिनाको भयो?
यही महिनाभित्र हुन्छ।
कसको हो नि त्यो?
खै कसको कसको अहिलेसम्म टुङ्गो भएको छैन।
कमसे कम एकजनाको नाम त थाहा हुनुपर्छ नि।
एकजनाको नाम त मनमुटुमै खपेको छ नि।
ए हो, ल ल बधाई छ। नरानमा चाहिँ मलाई पनि बोलाउनु नि भोज खान।
नौरन रे? कसको नौरन?
बच्चा पाएपछि नरान गर्नु परेन त?
कसले बच्चा पाउनु लाग्यो र?
भर्खर आफैले पाउन ला भने होइन त?
ए आमा होए, मान्छे स्मल दिमाग क्यापिटल भएको मान्छे हो म। यसले त उल्टो उल्टो पो सोचिरहेको रहेछ त।
अनि किन यस्तो यस्तो गरेर पाउन लागेको भनेको त?
ए प्रभु, यसले आज मेरो कुरै भेट्ने भयो।